हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ साथीहरू।
ठुल्ठुला खायो अन्डा त।
र आजको भिडियो भनेको आज हाम्रो मुकबाङ गर्दाखेरि हामीले के के तयारी गर्छौँ हैन, त्यो विषयमा आज हामीले फुल भिडियो बनाएको छौँ। र आज हाम्रो बाबाले पनि अर्ग्यानिक माछा, एकदम लोकल माछा पनि ल्याउनु भएको छ। अनि त्यसलाई कसरी पकाइन्छ र अर्को कुरो अनि ब्रोइलर कुखुराको आन्द्रा चाहिँ हामीले कसरी बनाएर कसरी खान्छौँ, फुल भिडियो हेरी इन्टरटेनमेन्ट गरिदिनु होला र माया गरिदिनु होला।
टमाटर पनि लोकल है। ए के पकाउने बा?
ल हेर्नु साथीहरू, मेरो छोरा
Hi guys.
High भन्दैछ होइन, हाई भन्दैन, हाई। तिमीले पनि हाई गरिदिएको, हाई। तिमी त सुत्केरी झैँ भयो त यार। यो हाम्रो घरमा फुलेको फुल हो साथीहरू, हेर्नु होइन फुल, वा फुलै फुल छ हेर्नु।
अड्किन्छ नि।
ल हेर्नु साथीहरू, फलेको लसुनको पत्ता, अनि टक्क धनियाँ, अर्ग्यानिक एकदम बारीको धनियाँ टमाटर सबै अर्ग्यानिक छ साथीहरू, हेर्नु।
टिप्नु चटनी बनाएर
चटनी लाउने होइन, वा के हो
चटनी लाउनु लाग्यो।
त्यो तिखर हुन्छ कि मिठो टेस्टी पनि हुन्छ कि होइन। मुखै पानी। मेरो छोरीलाई हेर त यहाँ के गर्नु देखेन, किच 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 किच। यो रातिको 10 बजे किन किच गर्नु मन लाग्यो यिनलाई?
नसकेर
बाह्र।
उस ल्याउनु पर्ने नि। पहिला यसलाई फ्राई गर्दैछौँ।
ल हेर्नु साथीहरू, मेरो बुढीले आन्द्रा टक्क फ्राई गरिसकिन्। यो कुखुराको आन्द्रा हो, यो ब्रोइलर कुखुराको आन्द्रा हो, टक्क फ्राई गरिसकिन्। यो फेरि यो आन्द्रा भन्दाखेरि कस्तो होइन छी लाग्छ, तर बनाएपछि होइन यस्तो मिठो हुन्छ हेर्नु।
यति मिठो लाग्छ।
वा
पहिला हामीले यसलाई फ्राई गर्छौँ, अनि फ्राई गरेर निकालिसकेपछि के गर्छौँ, ग्रेभी बनाउँछौँ। ग्रेभी बनाएर त्यसपछि फेरि यसलाई हालिदिन्छौँ।
यो मुकबाङ भिडियो बनाउनको लागि पनि कति सङ्घर्ष गर्नुपर्छ है।
त्यसको लागि ट्राई गर्दैछौँ।
त्यसको लागि यो कुन आइटम पकायो हेर्नु। हामीले अब सधैँ ग्यासमै पकाएर खान्थ्यौँ होइन, तर आज चुलोमा बनाएर खाऊँ, एकदम अलि चुलोमा पकाएर खाऊँ भन्ने हिसाबले गरियो।
आज फर्स्ट टाइम आज भयो, धेरै नलाग
नानी के लिएर आएको? लिपस्टिक लिएर आएको? लिपस्टिक लाउनु लाग्यो तिमीले?
भयो नला, भयो, धेरै नला,
वा ब्युटिफुल छिन् मेरो छोरी।
ढक्क लगा भयो।
नानी तेल लिएर आयो, तेल ल्यायो हो? खै खै कहाँ? ए तेल लिएर आएको दोकानमा गएर। गुड, धेरै नलाऊ है लिपस्टिक।
तेल लिएर आइकिन हेर्नु, दोकान गएर तेल लिएर आयो।
तर यो पकाउँदा पकाउँदा सुक्दो रहेछ है।
एक किलो जस्तो जस्तो देखेको थिएँ है, एक किलो जस्तो जस्तो देखेको थिएँ।
हजुर एक किलो
उस भयो होला नि, अनि यो त धेरै हुन्छ जस्तो लाग्यो।
धेरै हुन्छ जस्तो लाग्यो होला कि, त्यही भएर।
बेसार के हाल्नु पर्यो त?
हाल न बेसार हाल। साथीहरूले यस्तो आन्द्रा पनि छ्या कुखुराको आन्द्रा के खाएको भन्नुभयो होला। एकचोटि तपाईँहरू खानु, एकचोटि खानुहोस्, ट्राई गर्नुहोस्, अनि बल्ल थाहा हुन्छ, त्यसको एन्सर चाहिँ दिनु होला अनि बल्ल, होइन?
वाउ भन्छ। भयो।
ओहो भन्ने हुन्छ तपाईँहरूलाई। न्याउली बजारमा कल्चे भाङ्रा, मलाई फेरि कल्चे पाङ्रा नमिसाइकन यत्तिकै खान मन लाग्यो क्या, त्यही भएर।
हुनुहुन्छ होला। त्यही राख किचन।
आजको हाम्रो भिडियो भनेको के भन्छ अरे, च्यालेन्ज होइन? च्यालेन्ज, कसले कति चाँडै खान्छ, जसले बढी चाँडै खान्छ, जसले चाँडै खान्छ त्यसले मेन पाउँछ, सजाय पाउँछ त्यसले। हामी बुढाबुढीको त्यही नै छ आज हाम्रो प्लानिङ होइन। जसले चाँडै खान्छ त्यो नै विनर हुन्छ, जो हार्छ त्यसले सजाय पाउँछ। हो त्यो हिसाबले हामीले आज पनिसमेन्ट तरिकाले आज च्यालेन्जिङ भिडियो बनाएका छौँ साथीहरू। आशा छ तपाईँहरूले जानुहुन्छ, मेरो युट्युब आइडीमा जानुहुन्छ, हेरिदिनुहुन्छ भन्ने विश्वास छ। सानोले के लगाइदिएको?
लिपस्टिक लागेको नि मलाई।
धन रातभरि लिपस्टिक दले, सुत्दा पनि लिपस्टिक दले, उठ्दा पनि लिपस्टिक दले।
है, है।
ओहो धुवा भयो यार। खै कस्तो रे?
कस्तो गर्ने रे? कस्तो गर्ने रे?
त्यस्तो गर्ने हो? ए।
जाने छोरी मान्छे।
ए।
धेरै आगो नबाल भनेर हो, डढ्छ भनेर।
अन्डा पनि पाकिसक्यो होइन साथीहरू, तयारी छ। एउटा मलाई, एउटा मेरो बुढीलाई, एउटा मेरो छोरीलाई, होइन? हाम्रो यो लाइटिङ पनि यहीँ छ, यो लाइटिङ, यो हाम्रो यो भिडियो बनाउने लाइटिङ हो। यो चाहिँ एकदम फोकस छ कि, यसको फोकस लाइट हो यो, होइन? कस्तो फोकस दिन्छ कि उज्यालो। कम्ती खोज्न लगेर कम्ती टाइम लाग्यो यार हामीलाई, होइन? धुवा भयो यार। के गरेको?
पाक्यो होला अब त, होइन? पाक्यो होला।
आगोले दना दना पारेर त। वाह, सो यम्मी। अब यसलाई हामीले साथीहरू टक्क ग्रेभी बनाउँछौँ, होइन? अनि बाबा धेरै नहाल, धेरै ओइल खानुहुन्न के, यसलाई टक्क ग्रेभी बनाएर अनि चट्ट लाएर, होइन? वाह, हो नि त पासीको साग।
झुम्के साग हो।
कस्तो झुम्के साग? झुम्के हुन्छ कि पासी भन्छन्?
पार्सीलाई चिप्लो चिप्लो हुन्छ, यो झुम्के हुन्छ।
हो। ल फाइनली साथीहरू, हाम्रो यो के भन्छ अरे, यो आन्द्रा फ्राई ग्रेभी यो पनि पाकिसक्यो। अलिक तातो तातो कि अलिक खाँदाखेरि, मुकबाङ भिडियो बनाउँदाखेरि खाँदाखेरि चिसो हुन्छ। राम्रोसँग हेर है, किरा हुन्छ फेरि यार। एकदम रात छ हेर्नु साथीहरू, रात परिसकेछ।
यताउति भयो के भयो?
खै नुन चाखौँ त यार।
नुन चाख्ने कि अन्डा उसै चाख्ने कि चोक्टे चाख्ने हो?
नुन चाखौँ न अब जे चाहियो भने।
ओके, ओके, अहिले।
ल हेर्नु साथीहरू, मेरो छोरीले फाइनल्ली आन्द्रा फ्राई ग्रेभी चाखिसकिन्। कस्तो छ? मिठो छ? यम्मी? दामी? खै देखाइदिए त, यसो देखाइदिए। ए, भ्याइसकेपछि यिनले त। ल, हाम्मा गर। वा, मिठो।
कालो पऱ्यो कि यस्तो यस्तो पहाडे भइहाल्यो।
अब हामी फेरि मासु फ्राई गर्दै जाँदैछौँ साथीहरू। हाम्रो आन्द्रा फ्राई पनि भयो, अन्डा उमालेर पनि भ्याइसक्यौँ, माछा फ्राई अनि माछाको झोल रेडी भइसक्यो, रेडी हुँदैछ।
मिठो छ? वा।
मासु फ्राई गर्दैछौँ हामी, अब तावामा हाल्नेवाला छ।
आज त आइटम त धेरै हुने भयो त बुढी, होइन? आइटम धेरै हुने भयो आज।
आइटम धेरै हुने भयो।
मासु फ्राई भयो? हाँ? फाइनल साथी, मासु फ्राई पनि भइसक्यो हाम्रो। अब म चादर लिन जान्छु रुमभित्र। आज अर्को चादर खै टिएफसीको। हँ? यसो त्यही राखेको, दुइटा नचला। घुमन बाबा आउनु भयो क्या? हो? होइन। फाइनली गाइस, सब बनाएर भ्याएपछि त्यसपछि मेरो बुढीले बनाउनु लाइन के रे? पुडी।
आगोले पोल्छ क्या सानो? आगोले पोल्छ। आगोमा हाल्ने हो।
रोक न नानी, यहाँ बनाउँदैछ के? मेरो छोरीको अनुहार हनुमान जस्तो देखिन्छ। अब पुरी पनि होइन, पुरी आज केही इन्ट्रेस्टिङ हुन्छ भिडियोमा, होइन? इन्ट्रेस्टिङ हुन्छ भिडियोमा, हेर्नु होला मेरो युट्युब च्यानलमा गएर। I hope तपाईँहरूलाई एकदम मजा आउनेछ भिडियो हेर्नमा।
पुलिस बोलाइदियो त यसलाई, पुलिस।
पुलिस बोलाइदिने या? ज्वाइँ पनि गरेन त, गरे, गरे, गरे।
बनाउन आउँदैन यो त।
के रे?
बनाउन आउँदैन, त्यत्तिकै हो।
बनाउन आउने मान्छे त बनाउनु नै हुने नि त फेरि। बिग्रिन्छ क्या फेरि। यो त जानेको मान्छेले गर्नुपर्छ, बरु राम्रो हुन्छ।
यता उता।
नानी, ज्ञानी भएर बस्नुपर्छ। कति ज्ञानी नभएको तिमी।
कस्तो नरम छ न।
कस्तो माछा खाएको यार, घाँटीमा हल्का काँडा अड्के जस्तो लाग्यो कि।
कस्तो कति नरम भयो थियो, अहिले पनि किन साह्रो भयो जस्तो।
कस्तो खरखर खरखर भयो कि।
साह्रो हुन्छ क्या पुरी।
साह्रो त मलाई आउन्न यार।
कस्तो कति नरम भएको थियो न।
फाइनली गाइस, बुढीलाई पकाउँदा पकाउँदा झ्याउ लाएर ऊ त तलतिर हिँड्दिन्। अब मैले टक्क पकाइसकेको छु गाइस, ल हेर्नुहोस्। अब यो तपाईँको यो करेन्ट बनाउनु लागेको, करेन्ट प्लस यो पासीको साग, यो झुम्के साग बनाउनु लागेको। अनि तपाईँको मैले झोलवाला करेन्ट सुप त मैले अलरेडी बनाइसकेको छु। मैले यो भिडियोमा देखाउन पाएन, किनकि बिर्सिहालेँ कि मैले, त्यही भएर। अब अझै यहाँ सागहरू बाँकी रहेछन् साथीहरू। अनि पुरी पनि बनिसक्यो हाम्रो, यो पुरी पनि रेडी हो, एकदम रेडी भइसकेको छ पुरी पनि। ल हेर्नु साथीहरू, मैले पकाउँदैछु। यो जाडोमा चुलोको छेउमा बसेर आहा, पकाउन यस्तो मजा आउँछ कि हेर्नुहोस् यहाँ, मजै अलग छ कि। हामीले यो सागलाई अब गलाएर अनि टक्क यसमा तपाईँको करेन्ट चोचो टक्क हालिदिने, अनि यम्मी हुन्छ। ल साथीहरू, हामी टक्कै सेटअपहरू मिलाउँदैछौँ। नानी टक्क त्यहाँ बसेपछि हाम्रो लाइट यहाँ छ, फोकस लाइट। अनि टक्क सेटअप मिलाउँदैछौँ। अब टक्क सेटअप मिलाएपछि अनि मुकबाङ भिडियो सुरु। ल त साथीहरू, अब हामी मुकबाङ भिडियो सुरु गर्छौँ। र हाम्रो युट्युब च्यानलमा गएर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र हेर्नु मन छ भने, फुल भिडियो हेर्नु मन छ भने त्यसमा गएर हेरिदिनु होला। ल ल त साथीहरू, अब हामी बाई बाई भन्न चाहन्छौँ है न सानो? बाई बाई भन्थ्यो। बाई बाई साथीहरू।
खान त दिन्थेँ, अलिक उठेर हिँड्छ कि फेरि यो।